टनेल चाहिँ कहाँ छ भन्नु होला भने लभ डाँडामा अहिले महोत्सव लागिरहेको छ।
हाम्रो सरसँग चाहिँ भेट भएको छ, एकदम बिग फ्यान तपाईँको है।
नमस्ते, म नारायण राई,
चाहिँ कसम बबाल लाग्यो यार,
काठमाडौँको लभ डाँडामा, यता के भन्छ हौ मुलपानी साइडको लभ डाँडामा।
तल लाँदा त डर डर चिसो मन हुन थाल्यो त बे। सो यो चाहिँ लभ डाँडा आएको है। सो गाइस हामीहरू चाहिँ हेर्नु है, त्यो डाँडाबाट हुँदै हुँदै उतापट्टिको डाँडाबाट यस्तो भएर सुन्दर देखिएको छ यार गाइस। हेर्नु त यहाँ लभ डाँडाको आएको।
चौतारीमा बर्मन छ घरमुना कुकुले सँगै
यो समुद्रमा देखेको थिएँ यार यो माछा, कसम यहाँ देखेँ बे आज। कोही जस्तै यार, रेयर, बहुत रेयर माछाहरू होला यार यो त। Hey guys, welcome back to my another vlog. त गाइस के छ खबर है, आइसकेको छ एउटा नयाँ भ्लग लिएर। सो आज चाहिँ हामीहरू स्पेसली एउटा प्रोग्राममा जाँदैछौँ। सो हाम्रो सिङ्गर नारायण राई उहाँले चाहिँ मलाई इन्भाइट गर्नुभएको छ, जाउँ न सर भनेर। सो उहाँसँग जाँदैछु। सो तपाईँहरूलाई पनि देखाउने छु कस्तो छ, के छ, कस्तो हुनेछ प्रोग्राम भनेर। सो let's go, सँगै हेरौँला। सो तपाईँहरूलाई आज नारायण राईज्यूसँग पनि भेटाउने एउटा मौका है त। सो अहिलेलाई चाहिँ बाई बाई। म चाहिँ अहिले फाइनली घरबाट निस्किसकेको है त। सो आज चाहिँ हाम्रो अब नारायण सरलाई नै थाहा छ कहाँ जानुपर्ने हो। सो मलाई चाहिँ त्यति जानकारी नभएको कारणले गर्दाखेरि उहाँलाई अब सुकेधारामा गएर भेटेपछि चाहिँ डिसाइड हुन्छ कि उहाँको प्रोग्राम कहाँ छ भनेर। सो वेट गरिरहेको छु भन्नुभएको छ। सो म चाहिँ अहिले घरबाट निस्किसकेको छु। सो हेर्दै गर्नुहोला आजको प्रोग्राम कस्तो हुन्छ उहाँको। अरू धेरै बार भयो कि भन्नुभएको, धेरैचोटि भइसक्यो जाउँ न सर भनेर। सो उहाँको चाहिँ मैले प्रोग्रामहरू एटेन्ड नगर्न पाएकोले म पनि अलिक दुःखी नै हुनुहुन्थ्यो। सो आज चाहिँ टाइम मिलाएर म्यानेज गरेर जाँदैछु है त गाइस। सो हेर्दै गर्नुहोला। सर आइपुग्नु भएको छ फाइनल्ली। कतापट्टि जानुपर्ने हो?
हामी यता अझ जता म फर्किन्छु त्यता फर्किँदा।
यता होइन, जता फर्किन्छ भन्नु मतलब त्यो होइन कि कतापट्टि जानुपर्ने भन्न खोजेँ, यताबाट। सो ल निस्क्यौँ न त अब होइन। काठमाडौँको जाम है हेर्न सक्नुहुन्छ, एउटा जाम पार गर्नलाई 5 मिनट लाग्छ, 5-10 मिनटै लाग्छ, कहिलेकाहीँ त 15-20 मिनट रोकाइदिन्छ। हेर्नुहोस् त, हामीहरू लगभग 5 मिनट भयो यहाँनिर बसेको यो जाममा। अहिले चाहिँ जाम खुलेको छ फाइनली है त। सो हेर्दै गर्नुहोला, भिडियो कस्तो लाग्छ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला है त। गाइस हामीहरू चाहिँ अहिले ट्याक्कै यहाँनिर हाम्रो नारायण सरसँग भेट भएको छ। सो
हेलो नमस्ते, म नारायण राई। विशेष गरी अमरसँग चाहिँ हाम्रो लगभग कति एक वर्षभन्दा अलिक बढी भयो है हाम्रो भेट भएको।
1-1.5-2 वर्षै भयो होला हौ
उसमा फेसबुकबाट विशेष गरी मेरो लगभग 100 वर्षभन्दा बढी अगाडि हराउनु भएको मेरो जेठा बाजेको शाखा सन्तान मेरो बिछोडिनु भएको परिवार खोज्ने क्रममा अमरले एकदमै हेल्प गर्नुभएको थियो।
हाम्रो भेट भएको। हजुर,
अमर अनि विशाल श्रेष्ठ लगायत हाम्रो थुप्रै हाम्रो आसामको साथीहरूले मलाई हेल्प गर्नुभएको थियो पछिल्लो समय। पहिले चाहिँ मैले आसाममा जति पनि आसामको नेपाली भाषीले भिडियो बनाउनुहुन्थ्यो, भ्लग बनाउनुहुन्थ्यो, त्यो पनि टोटल्लीमा मेरो कमेन्ट हुन्थ्यो, तर उहाँहरूले रिप्लाई गर्नु भएन। फर्स्ट टाइम अमरले मलाई हेल्प गरे, रिप्लाई गरे, एकदम खुसी लाग्छ।
सो
त्यसपछि हामी भेट कुरा भइरहेको छ। अहिले नेपाल आएको बेला भेट भएको छ।
नेपाल आएको बेला भेट भएको छ हाम्रो चाहिँ। हाम्रो नारायण सरलाई चाहिँ यहाँनिर हेर्नुहोस् है मजाले बागमतीको किनारमा सरको आज प्रोग्राममा हामीहरू चाहिँ दुईजना भेट भएर जाँदैछौँ। सो हेर्दै गर्नुहोला कस्तो हुनेछ आजको सरको प्रोग्राम, त्यो पनि देखाउनेछु। अहिलेलाई चाहिँ बाई बाई। फाइनली आइसकेका छौँ, गेट हेर्न सक्नुहुन्छ यहाँनिर रहेछ। सो हामीहरू चाहिँ अब कलाकारको लागि चाहिँ भित्र अरे पार्किङ है त।
कलाकारको लागि त भित्रै हो रे है।
ल thank you sir.
अमर घोडा चढ्ने
घोडा त मजा मजा रहेछ, मलाई पनि मजा लाग्छ, चढेको छुइनँ यार म पनि कसम।
पर्छ यार मलाई त। तर
फाइनली आइसकेका छौँ हामीहरू चाहिँ होइन। सो जाने हो घोडा, घोडा हेर्न जाउँ न, आउनु म फोटो खिच्छु, म तपाईँको घोडासँग फोटो खिच्छु, आउनु। सो हाम्रो सरको चाहिँ अब म पिक्चर दामी दामी तपाईँको म फोटो खिच्छु है।
सुन्नुहोस् त,
घोडा चढ्ने
कति लाइन छ?
हजुर, एक राउन्डको कति
150 अरे भयो।
कतिको छुटो छ हो?
यस्तो घाममा त नभिडौँ यार, हो भरे भरे बरु अलग कुरो हो।
ल त्यसो भए जाऊँ भित्र हामी।
सो खेल्ने ठाउँ रहेछ यतापट्टि चाहिँ है, यतापट्टि पिङ रहेछ खेल्ने ठाउँ।
मेरो बच्चाहरू लास्टै खेल्न मन पराउँथ्यो, टाढा भयो क्या यो।
ओ
खै माछाको टनेल त पल्लोमा रहेछ त।
माछाको ओ ऊ त्यो पल्लो नि के छ त्यहाँ चाहिँ?
त्यो भित्र रहेनछ माछा।
त्यहाँ चाहिँ के छ र खास? माछा हो र? जाउँ न त हेर्न।
पहिले यहाँ पिन बज्यो भनेको थियो, अनुहार देखाइदिउँ
ओ अनुहार त देखाउनु परिगयो नि।
उता। यो माछाको टनेलतिर छिर्नै बाँकी छ, पिङ खेल्नै बाँकी छ, थुप्रै कुरा बाँकी छ। एकछिनमा बोलाउनु न भन्नुभयो, भरे पो बोलाइहाल्नु भयो।
हामीहरू पिङ खेल्न गएको टिकट लिएर दुई खाली छ गोटे है, हामीहरू दुईजना मात्रै है यहाँनिर, कोही छैन। अरू उहाँ हेर्नु त, यहाँ हेर्नु है लभ डाँडामा,
ओइ अर्को
लभ डाँडा अरे, लभ डाँडामा हेर्नु न मान्छेहरू। हेर्नुहोस् त, हामीहरू छौँ यहाँनिर दुईजना।
हामी छिरौँ।
ल जाउँ।
3 बजे बोलाएर दर्शक नछिरी कलाकारलाई बोलाउँदो रहेछ।
अनि
म त पिङ खेल्न जाने। एकदम रमाइलो लाग्दैछ।
यत्रो पिङमा दुईजना चाहिँ रमाइलो त लागिहाल्छ नि त, त्यति बेला
हामीले रिजर्भ गरेको आज पिङ पुरा।
पिङै रिजर्भ जस्तो भयो त। तल लाँदा त डर डर चिसो मन हुन थाल्यो त बे, स्पिड घुमायो नि त अहिले, कोही छैन हामीहरू दुईजना डन पल्टेर खेलेको छौँ यहाँनिर। दामी। हेर्नुहोस् त माछाको पिक्चर रहेछ यतापट्टि चाहिँ।
ल अब फिस टनेलभित्र हामी छिरेको।
ओ नाइस, पुरा टन्नेलाई दामी रहेछ त बे।
अहिले त मान्छे आउनै बेला भएन।
सर मजा रहेछ त बे।
हजुर,
ओ वाउ, ओ my गड, माछा हेर्नु त यहाँ मसिनो खालको है।
मसिनो खालको रहेछ, मसिनो खालको। आफ्नै मोबाइल त लास्टै टल्किन्छ यार।
अरे मेरो छ त नि, ए हामीहरू छौँ त यार सर, के तपाईँ पनि यार।
मसिनो खालको है यो चाहिँ।
मसिनो एकदम मसिनो, हेर्नु न के आइटम आइटमको छ यार। अब पानीबाट भित्र खिच्न पा मजा आउँथ्यो। कालो हेर्नु, यति मध्येमा यो कालो सुन्दर लाग्यो यार मलाई, हेर्नु हो उ त्यो कालो हेर्नु त, युनिकवाला।
हो र, अरूभन्दा छुट्टा रहेछ नि त।
अरूवाला त सब देखिएको हो कि, यो माछाहरू सब हेरिरहेको माछा हो कि, देखिरहेकै हो।
ए पानीबाट खिच्दै भने हो, सिसा फुटाइदिउँ।
अँ तर यो कालो चाहिँ युनिक लाग्यो कि हेर्नु त।
एउटै त रहेछ त्यो। अनि
अँ तर मतलब एउटै हो, युनिक पनि लागेको छ र अरू खालको कलरको माछा देखिरहेको हो। यो चाहिँ देखाएको थिएन कि उयो खालको, त्यही भएर हो। हेर्नुहोस् त, त्यो पनि रहेछ अलिक सानो अलगवाला रहेछ यहाँ चाहिँ फेरि।
सानो अलिक थोरै रहेछ।
वा अरे नारायण सर हेर्नु है यहाँ माछालाई चुम्मा दिँदै।
खै त
यो चाहिँ क्या दामी खालको रहेछ हेर्नु न माछा है।
यो चिउडोमा छ जुङ्गा यसको।
अँ सापको जस्तै रहेछ हेर्नु त, सर्पको जिब्रो निस्के जस्तो। वा के के खायो आइटमको यार माछा हेर्नु यहाँ। अरे
समुद्रभित्र पस्या जस्तै। खै त आउँदैन त।
ओ यो समुद्रमा देखाएको थियो यार यो माछा, कसम यहाँ देखेँ बे आज।
कहाँबाट
ओ my God, हेर्नुहोस् त गाइस यहाँ।
एउटाकै कति पर्छ होला यसलाई है?
ए यो त महँगो पर्छ होला हौ। यो मान्छेसँग त्यो समुद्रमा ठुल्ठुलो उयो गरेर हुन्छ नि, मान्छेसँग सँगै हेल्प गरे जस्तो गर्छ नि माछा। यो खालको हेर्नु त।
भाग छ मात्रै।
ए यहाँ रहेछ नि त टनेला त। सो गाइस हेर्नुहोस् त यतापट्टि टनेलाभित्र माछा है। कस्तो लाग्दैछ सर?
एकदम रमाइलो।
आम्मामामामामा के छ के साह्रो यार माछा। ए टेरिका बाबा रे,
आफ्नो त अलिक निलो आउँछ बनाउँदिनँ म त।
दामी सर। हाम्रो सरसँग आज भोक मार्न आएको यस्तो यस्तो दृश्य नजराहरू हेर्न पाइएको छ, दामी यार। Thank you तपाईँलाई।
यो ठुलोले सानोले नखाँदो रहेछ है।
खाँदैन र सर, हेर्नु हेर्नु कसरी उयो गर्दैछ दामी।
कुन डाँडा हो यो? लप डाँडा है, लप डाँडा है।
हेर्नुहोस् त यहाँ। हजुर कस्तो लाग्दैछ आज?
एकदम रमाइलो। यो फिस टनेल चाहिँ कहाँ छ भन्नु होला भने लप डाँडामा अहिले महोत्सव लागिरहेको छ। यो त पातलो छ त।
हेर्नु न कत्रो रहेछ
ओ यो त खाने माछा होइन।
यो, सबै खानै माछा हो यार। हो र, खाइहाल्छ नि, के छोड्दै खान्छ नि। वा होइन न, कस्तो अलग अलग माछा के, कस्तो आँखा ठुल्ठुलो भएको।
छ छ छ छ यो त
लास्टै ठुलो यार।
साँच्चीमै नै हेर्नु त गोही जस्तै यार, रेयर, बहुत रेयर माछाहरू होला यार यो त।
ल एउटा भिडियो बनाइदिनु गोहीसँग।
हामीहरू चाहिँ यो माछा हेरेर टनलबाट पनि निस्किसकेका छौँ। हाम्रो नारायण सरलाई चाहिँ कस्तो लागेको नि त, तर मलाई चाहिँ कसम बबाल लाग्यो यार।
एकदम रमाइलो, सबैजना आउनु होला है। काठमाडौँको लभ डाँडामा, यता के भन्छ मूलपानी साइडको लभ डाँडामा एकदम जम्बु डाँडादेखि अपोजिट साइड पर्दो रहेछ।
तर सबैजना आउनु होला, बट धेरै दामी लाग्यो कि यो टनेल देखेकै थिएन भनौँ न। अब माछाहरू यस्तो हुन्छ नि, माछाहरू जुन जुन रेयर माछाहरू रहेछ कि अलग अलग खालको यार माछा पनि
भित्र पिङ खेल्न पाइन्छ अनि माछा हेर्न पाइन्छ।
हो।
अब भरे एकछिनमा गीत गाउँछौँ हामी, रमाइलो गर्न पाइन्छ।
तर यसको टिकट अलग होला, उता अलग होला होइन,
यसको अलग, पिङको अलग, सबको अलग,
सबको अलग है। ल ओके छ त गाइस, हेर्दै गर्नु होला है त। मेला चाहिँ त्यतापट्टि, हामीहरू चाहिँ यता बाहिर घुम्दै हो अहिले। लभ डाँडा चाहिँ कुन चाहिँ हो कुन चाहिँ हो, अब डाँडै डाँडा छ।
सबै यो लभ डाँडा हो।
यो त गहिरो छ त नि सर।
त्यहाँ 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 सब डाँडा भएको जति लभ डाँडा गयो।
सो यो चाहिँ लभ डाँडा आएको है। अब किस्मतै खोटो छ त के गर्ने सर?
त्यस्तो भन्नु हुँदैन, हाम्रो पनि जोडी त छ, तर अहिले एक्लै छ, अहिले एक्लै एक्लै हो।
साथमा छैन, केही छैन, जे नै भए पनि लभ डाँडा भनिसकेपछि के गर्ने परतिर।
तलतिर नजाउँ, अब परतिर छौँ,
ओके छ ल त्यो ओके, ऊ त्यो पल्लो डाँडा जाउने।
यता यताबाट झराउनु छ।
सो यो लभ डाँडाबाट चाहिँ भ्यू चाहिँ दामी देखिँदो रहेछ। सो गाइस लभ डाँडा आएको हाम्रो नारायण सरलाई चाहिँ क्यामेरा बोकाएको लड्छु कि लड्छु भन्नुहुन्छ। अब क्यामेरा नबोकाउँदा चाहिँ नलड्ने अरे, बोकाएपछि चाहिँ लड्ने। ऊ कहाँ छेउछेउको हात नि, छेउछेउको हात त लडिहालिन्छ नि त। सो ठिक छ, हेर्नु त फुर्ती हो क्या मान्छे चाहिँ। मलाई त सोच्नु पऱ्यो यार सर यो नाङ्नालाई हो नि। सो महोत्सव चाहिँ यतापट्टि हेर्नु त ए, आज चाहिँ सरसँग आइएको, उहाँको प्रोग्राम चाहिँ भरे हुन्छ है। हेर्नु त सर लोकेसन हेर्नु, यहाँ हेर्नु न,
नानी बाबुहरूले डाँडा डाँडा गएर बाचा गरेको एकैचोटि सक्छन्।
हेर्नु त माग सब क्या सुन्दर देखिएको छ यार गाइस, हेर्नु त यार। वाउ, लभ डाँडा भनेको त्यसै लभ डाँडा भनेर यिनीहरू छ नि त यहाँनिर। हेर्नुहोस् त तलपट्टिको सिन चाहिँ दामी देखिया छ है।
भरे बेलुका हेर्नु लागि
हेर्न त्यतिखेर लाइकको हुन्छ होला, बट अहिले पनि त्यस्तो नराम्रो त छैन, ठिकै छ। हेर्नुहोस् त यतापट्टि, ल हेर्नु यहाँ बुढो भएर नि के को उयो चलेको, हेर्नु त उपद्रो। आमामामा सुहाएन हौ सर, अलिकति
बच्चामा यस्तो गर्थ्यो नि गर्दैन।
लेभल मेन्टेन गर्नु अलिकति अब।
अहिले यहाँ कसले देखाएर लेभल मेन्टेन गर्ने?
तर बचपनको यादले लेभल न सेभल होइन।
यसो झाडीतिर ताकिने नि यसो अमरजी कता हो? ए बा लडिएला।
सो गाइज एकदम मजेदार लाग्दो रहेछ यार, राम्रो लाग्दो रहेछ कि सर। धेरै पछि ओह्रालो उकालो गर्दाखेरि सो हाम्रो नारायण सरसँग आज घुम्न पाउँदाखेरि चाहिँ एकदम सो ह्याप्पी के, एकदम खुस। हजुरले गर्दाखेरि महोत्सव पनि घुम्न पाइयो, लभ डाँडा पनि हेर्न पाइयो, लभ जोडा पनि हेर्न पाइयो।
ल thank you.
सो कुरा गरौँ त्यसमा तपाईँलाई अलिकति अब एकजना भएको भए चाहिँ राम्रो हुन्थ्यो लभ गर्नलाई हुन्छ नि।
कुरा नगर है, लाज हुन्छ।
हेर्नुहोस् त यतापट्टि ह्यान्डसम नि।
है अब उकालो चढ्ने है।
ल नारायण सर उकालो चढ्दै हुनुहुन्छ, हेर्नुहोस् त म बाफ्रे जे जस्तै भए पनि साह्रै फुर्तिलो के मान्छे त। हेर्नु त मलाई यो 3-4 मिनट लाग्छ यो पुग्नलाई एकैछिनमा यार। खुट्टा छोटो भयो भने तर साह्रै लामो पाइला सार्ने यार तपाईँ। सो गाइस हामीहरू चाहिँ हेर्नु है, त्यो डाँडाबाट हुँदै हुँदै उतापट्टिको डाँडाबाट यस्तो भएर है यताबाट सट्टै यहाँ आइपुगेका छौँ। वाह दामी भ्यू सर, दामी देखिया छ यार, नाइस।
मेला नै मान्छे नै छिर्ने बेला भएको छैन।
खोइ मेला आएको अरे, मेलामा मान्छे हेर्नुहोस् त छैन नि यार मान्छे नै। लभ डाँडाको, लभ डाँडा आएको। मैले त्यहाँबाट उतापट्टि बाटो छ भने हो नि त तपाईँलाई। यहाँ तलबाट जानु न, कहाँ पार हुन खोजे? यस्तो सजिलो बाटो छ, यता अप्ठ्यारो अप्ठ्यारो बाटो गएर हुन्छ भने तपाईँ पनि मान्छे हो हो। तलतिर सजिलो बाटो छ यार, हाम्रो सरसँग चाहिँ भेट भएको छ, एकदम बिग फ्यान तपाईँको है, धेरै अगाडिदेखि नै तपाईँको मेरो अमर बस्नेत हो, अमर ब्लग 02 छ च्यानल चाहिँ। सो धेरै सोच थियो, पुरा भएको छ यो चाहिँ है। ल यता हाम्रो चाहिँ कमल सर आइसक्नु भएको छ है त,
दिन चाहन्छौँ। फेरि पनि ह्याप्पी तिज। यतातिर हाम्रो सरोजजी आउँदै हुनुहुन्छ, हाम्रो कमलजी आउँदै हुनुहुन्छ। सबैजनालाई धन्यवाद दिँदै नमस्कार, ह्याप्पी तिज।
राम्ररी हाम्रो यता हुनुहुन्छ कमल सर चाहिँ है। सो ठिकै छ त, जाँदै हुनुहुन्छ।
ओके, एकचोटि जोरदार ताली बजाइदिनु होला, निकै नै मनोरञ्जन दिनुभएको छ र विशेष गरी उहाँ।
सो गाइस हामीहरू चाहिँ अहिले यो महोत्सवबाट बिदा हुँदैछौँ। जो सिङ्गर हुनुहुन्छ उहाँले चाहिँ अझै गाउँदै हुनुहुन्छ। सो हामीहरू चाहिँ अलिकति समयको अभावले गर्दाखेरि, हाम्रो नारायण सरको समयले गर्दाखेरि हामी चाहिँ निस्किसकेका छौँ है। सो आजको भ्लग चाहिँ अब यतै एन्ड गर्नुपर्छ। So bye bye guys, thanks for watching. And Narayan दाई यता अब हाल्छु त्यो। सो आजको भ्लग कस्तो लाग्यो लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला है त। ल बाई बाई।